यहाँहरूको अथाह माया र प्रेमले गर्दा फेरि आज हामीले पुजा देवकोटाको बाबालाई चिठी सम्बन्धी भाग 2 कविता ल्याएर उपस्थित भएका छौँ। कविता यसरी सुरु हुन्छ। आँसुको आहालबाट उम्कने कुनै उपाय छ र? सम्झनाका तरङ्गबाट छुट्टिने कुनै उपाय छ र? छ भने बिन्ती बताइदिनुहोस् न ती उपायहरू। यतिसम्म सोध्छु, आँसुहरू रित्तिए भने यदि यी आँखाहरूभित्र को बस्छ होला? लेक, बेसी, घाँस दाउरा यी त सजिलै गरिन्छ गाउँका पहाडहरूमा, तर एकछिन उक्लने प्रयास गर्नुहोस् त यादहरूको पहाड कति हम्मे पर्छ तपाईँलाई उक्लन। म बाँचिरहेको वर्तमान यस्तै छ, म उक्लिरहन्छु यादहरूका पहाड कहीँ दूर दराजमा झुल्किन्छन् कि मेरा बा। म बाँचिरहेको वर्तमान यस्तै छ, म उक्लिरहन्छु यादहरूका पहाड कहीँ दूर दराजमा झुल्किन्छन् कि मेरा बा। बाले बा हुनुको धज्जी उडाइरहे पनि मेरो मनले बालाई सजाइरहेछ मनको मन्दिरमा, नभए नि पुरा मागेका कुरा। त्यहाँ कुन स्वर्ग छ र जसले जन्म दिने जननी, प्रेमको प्यास मेट्ने प्रेयसी आफ्नै रगतको ढिक्कालाई बिर्साइरहेछ? त्यहाँ कुन आनन्द छ र जसले आफूले हिँडेको बाटो मूलबाट कल कल निस्कने चिसो पानी, उक्लेका उकाली, झरेका ओह्राली बिर्साइरहेछ? आखिर त्यहाँ के छ र जे यहाँ छैन? आखिर त्यहाँ के छ र जे यहाँ छैन? यति बुझ्नुहोस् बा, अरूको लाख नै किन नहोस् आमाको काखभन्दा ठुलो केही हुँदैन। यति बुझ्नुहोस् बा, अरूको लाख नै किन नहोस् आमाको काखभन्दा ठुलो केही हुँदैन बा। पत्थर पनि पग्लिन्छ भन्छन्, हजुर पग्लुन्जेल समयले मलाई नै पत्थर नबनाइदियोस्। पत्थर पनि पग्लन्छ भन्छन्, हजुर पग्लुन्जेल समयले मलाई नै पत्थर नबनाइदियोस्। समयले मलाई नै पत्थर नबनाइदियोस्।